कम्पनीजको एसेसमेन्ट चाहिँ यो भोल्स चाहिँ कम्पनीले अस्ति भर्खर मेक्सिको चुनाव पनि गराएको थियो, हामीले उनीहरूसँग कुरा पनि गऱ्यौँ र प्रेजेन्टेसन्सहरू पनि सबै मागिसक्यौँ र कस्ट एस्टिमेट गर्दै गर्दाखेरि हजुर कस्ट एस्टिमेट डिटेल चाहिँ थिएन, हजुरहरूको जानकारीको लागि मात्रै पनि हामीले कस्ट एस्टिमेट माग्दै गर्दाखेरि पर भोट $1 भोटर रजिस्ट्रेसनदेखि लिएर भोटिङ सबै गराउँछु भनेर भनेको छ। अस्ति भर्खर मेक्सिको प्रेसिडेन्सियल इलेक्सन्स उनीहरूले गराएको थिए, अनि त्यो इन्फर्मेसन चाहिँ यहाँ प्रेजेन्टेसनमा छुटेको छ। अनि मेरो अनुरोध पनि हजुरहरूलाई सायद कन्ट्याक्ट गर्दा केही पनि नहोला, यहाँ बोटल नेककै साथीहरू पनि हुनुहुन्छ, नेप्लिज IT कम्पनीजहरू हुनुहुन्छ, उहाँहरूसँगै बसेर त्यो सबैले हामीले आफै त अप्रोच गरिरहेको छौँ कम्पनीजहरूलाई भने तपाईँहरूले पनि गर्दाखेरि केही फरक नहोला, बरु वान टु वान मिटिङ बसेर के गर्न सकिन्छ, कति धेरै क्वेसन्सहरू छन् होइन, त्यो कुरा चाहिँ हामीले सर्ट आउट गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ त्यो प्रेजेन्टेसन्समा मोबाइल फोन नम्बर ओटिपीको कुराहरू गरिरहनु भएको थियो, त्योभन्दा बेटर चाहिँ हामीले लास्ट प्रेजेन्टेसनमा पनि इमेल चाहिँ बेटर हुन्छ कि, किनकि कुनै कन्ट्रीमा बल्कमा मेसेज पठाउँदाखेरि समस्या आउँछ कि भनेर इमेल चाहिँ बेटर हुन्छ कि भनेर प्रपोज गरिरहेको थियौँ, त्यो चाहिँ त्यहाँ देखिएन। अनि अर्को कुरा चाहिँ यो एप जारी गर्ने अथवा के गर्ने भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो, यो चाहिँ किन भन्दाखेरि हामी एउटा कुरा केमा पनि सेन्सिटिभ छौँ भन्दै गर्दाखेरि यो चुनाव त गराउने हो, तर साइबर सेक्युरिटीको लगायतको कुराहरू यो चुनावै बिथोलियो, भोलि चुनावै साइबर ह्याक भयो भने त देशै बिथोलिन्छ नि त, कुनै एउटा सामान्य पार्टीको चुनाव त होइन यो, कुनै एउटा सङ्गठनको चुनाव त होइन, यो देशकै चुनाव हो। त्यही भएर हामी यसमा चाहिँ सचेत नै छौँ। त्यही भएर त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले पहिले सुरु एप जारी गरेर गर्ने हो भने चाहिँ पहिल्यै यही सिस्टममै काम गरेर टेस्टेड एन्ड ट्रायल भएकोलाई मात्रै ट्रस्ट गरौँ होइन। नेप्लिज कम्पनीले गरेको छैन भने चाहिँ नेपालीले ट्राई गरेको छैन फेरि ट्राई गरौँ भनेर देशलाई फेरि ल्याब टेस्ट चाहिँ नबनाउँ अब होइन। बरु संसारभरि गरिरहेका कम्पनीहरू छन्, उनीहरूसँग पार्टनरसिपमा हाम्रो यहाँ नेपालीका कम्पनीहरू राम्रा छन्, आइटीमा विश्वभरि डेलिभरी गरिरहेका कम्पनीहरू छन्, उनीहरूसँग पार्टनरसिपमा विश्वको कम्पनीहरूलाई राखिदिउँ, सँगै डेलिभर गर्छन्, जेबी बनाउन सकिन्छ। त्यही भएर त्यो फुल अनमा पनि के अरे फुल अन त्यो नेपाली हो बुढाउनु पर्छ, तर कतिसम्म हिट एन्ड ट्रायल गर्ने भन्ने कुरा नि हो। त्यही भएर ट्राइड एन्ड टेस्टेडहरूमा चाहिँ हामीले अलिकति फोकस गरौँ भन्ने कुरा हो। अनि सुरुमा चाहिँ हाम्रो अध्यक्षज्यूले डाटा सेन्टर र ब्यान्डविथको प्रब्लम्सको कुराहरू गर्नुभएको थियो, तर यहाँ प्रेजेन्टेसनमा केही पनि देखिएन, त्यही भएर मैले त्यो कुरालाई चाहिँ केही पनि राखिनँ। हाम्रो डेटा सेन्टरको यहाँ साथी पनि हुनुहुन्छ, सायद चाहियो भने उहाँहरूले आन्सर पनि दिनुहोला। अनि त्यसपछि अर्को चाहिँ यहाँ प्रब्लम्स र पोटेन्सियल प्रब्लम्सहरू के के आउन सक्छन् भन्ने कुरा चाहिँ अलिक डिटेलमा चाहिँ आएन, सायद त्यो चाहिँ इम्पोर्टेन्ट कुरा होला होइन। यहाँ चाहिँ किनकि सबभन्दा मेन त समस्या के के आउन सक्छन् भन्ने कुरा चाहिँ एसेस गरेर सोल्युसनमा नि हामीले फोकस गर्न हुन्थ्यो। अनि अर्को मैले इम्पोर्टेन्ट कुरा चाहिँ हामीसँग गीता सर पनि यही हुनुहुन्छ, पुल्चोक क्याम्पसमा नि सरसित चाहिँ भेट भएको थियो, सरले याद चाहिँ गर्नुहुन्न होला। तर यसमा चाहिँ कस्तो भन्दाखेरि यो पिआरआईले यो बनाइसकेपछि हामीले जहिले पनि रिसर्चमा त पियर रिभ्यू गर्छौँ नि त, institution to institution peer review गऱ्यो भने अझै राम्रो हुन्थ्यो कि। सपोज पिआरआईले त बनायो, हामीले पुल्चोक क्याम्पस छ, मदन भण्डारीको साथीले पनि भन्नुभएको थियो त्यहाँ IT team एकदमै स्ट्रङ छ भन्ने कुरा आयो, केयुमा पनि IT team strong छ, सरहरूले भनिरहेको क्वेसन एकदमै एकदमै इम्पोर्टेन्ट पनि छ। त्यसलाई हामीले तिनटै इन्स्टिट्युसन चाहिँ भेरिफाई गऱ्यो भने why not to trust, पिआरलाई मात्रै किन ट्रस्ट गर्ने भन्ने पनि हो होइन, त्यो पनि हामीले पियर रिभ्यूमा जान सक्छौँ। अनि मैले यसमा अब मैले चाहिँ अलिकति यो स्पिरिटको कुरा गरेँ है। मैले पहिले सुरु हामीले चाहिँ एउटा के बुझौँ भन्दै गर्दाखेरि नेपाल भनेको काठमाडौँ मात्रै होइन भन्ने पनि बुझौँ है। नेपाल भनेको डडेलधुरा पनि हो, भोजपुर पनि हो, जाजरकोट पनि हो, सबै हो। र विदेशीका कतिपय अहिलेको हामीले मेन चाहिँ यो प्रेजेन्टेसनमा हामीले के छुटाउनु भएन, सबभन्दा मेन हामीले छुटाइरहेको चाहिँ यो जेन्जीको स्पिरिट हो कि यो चुनाव हामीले किन गराइरहेको हो त नि, हामी अबको 6 महिनापछिको चुनाव किन गराइरहेको भन्ने नै बिर्सिरहेछौँ कि भन्ने चाहिँ मलाई अलिकति भान भयो यहाँ चाहिँ होइन। सबैले चुनावमा मात्रै फोकस हुनु, तर किन भन्ने त फोकस हुनु पऱ्यो नि त। यो त जेन्जीले आन्दोलन गरेर भएको हो नि त, युथ्सहरूको स्पिरिट सरकारले कभर गर्न नसकेर भएको हो नि त। देशको जनसङ्ख्याको बनोट के छ भन्दाखेरि 40 वर्षभन्दा मुनि करिब हामी 70% छौँ, तर 70%को रिप्रेजेन्टेसन सरकारले बोल्न नसकेको हुनाले यो आन्दोलन भएको हो नि त। अब फेरि पनि त्यही 30%ले 70%लाई कब्जा हान्ने हो त, अझै शोषण गर्ने हो त। त्यही भएर मेरो हजुरहरू सबैलाई अनुरोध के हो भन्दै गर्दाखेरि युथको तरिकाले पनि हजुरहरूले सोच्नु पर्यो। अझ जेन्जीहरू त 28भन्दा मुनि होइन, 29-30 वर्षभन्दा मुनिका युवाहरूले हामीले आउनु पऱ्यो, स्टेक होल्डर हामी हो भनेर आइरहेछन्। त्यो स्थितिमा आउँदै गर्दाखेरि प्राय गरी सबै इन्स्टिट्युसन्समा के छ भन्दै गर्दाखेरि हामी 40भन्दा मुनिको चाहिँ प्रतिनिधित्व छैन होइन। तपाईँले बोल्दै गर्दाखेरि त्यो चाहिँ सोचिदिनु पऱ्यो, त्यो चाहिँ स्टेक होल्डर उनीहरूलाई पनि बनाइदिनु पऱ्यो। आफ्नो तरिकाले मात्रै त्यो 30%ले मात्रै हामीलाई चाहिँ त्यो अटोक्रेसी तरिकाले चाहिँ लाद्नु चाहिँ भएन है। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ धेरै समस्याहरू चाहिँ आयो, तर जहाँ पनि के छ भन्दाखेरि म हरेक हामी लगभग साथीहरू भएर सबै इन्स्टिट्युसन्समा गएँ, जहाँ पनि के छ बहानाबाजी छ।
अब यसलाई कसरी रोक्ने होला भनेर मात्रै सोच्ने कि कसरी मैले समस्या समाधान गर्छु होइन कि अब यसलाई के के चाहिँ न्यू बनाउन सकिन्छ, के के चाहिँ रोक्ने भनेर सोचिरहेको छौँ। त्यसरी नसोचौँ होइन। यो चुनाव हामीले गर्नै पर्छ, विदेशकोलाई भोटिङ गर्नै पर्छ, बेजिल्ला भोटिङ गर्न सकिन्छ। र बेजिल्ला भोटिङ गर्दै गर्दाखेरि पनि के हुन्छ भन्दै गर्दाखेरि यो करप्सन लगायतका धेरै कुराहरू चाहिँ मैले डिटेलमा डिस्कसन गरिनँ होइन। यहाँबाट 10-15 हजार खर्च गरेर इलाम जाने हो र भोजपुर जाने हो र दार्चुला जाने हो र होइन नि त, यहीँबाटै हामीले गर्न पाउनुपर्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले त्यसको लागि चाहिँ हामीले सबभन्दा मेन चाहिँ कुनै पनि एउटा बहानाबाजी चाहिँ नगरौँ। जहाँ गयो बहानाबाजी, इलेक्सन कमिसनमा गयो बहानाबाजी, उता गयो बहानाबाजी, यो हुँदैन कि यो हुँदैन कि यो हुँदैन कि, हैरान भइयो कि अब बहानाबाजीबाट। अब के हो, हामीले के गर्न सक्छौँ? अझै बहानाबाजी के हुन्छ भन्दै गर्दाखेरि साथीहरूसँग जाँदै गर्दाखेरि साउथ एसियामा को कोले गरिरहेछ भनेर सोध्नुहुन्छ। साउथ एसिया कसैले गरेर हामीले किन गर्न सक्दैनौँ त नि? उही भारतले गरे मात्रै गर्ने, हामीले नाइन गर्न नसक्ने हो त होइन नि त। भुटानले गर्न सके मात्रै गर्ने, नाइन गर्न हामीले भुटानलाई सिकाउन सक्दैनौँ, हामीले बङ्गलादेशलाई सिकाउन सक्दैनौँ। त्यो स्पिरिटले सोचौँ न, साउथ एसियामा हामी पहिलोपटक गर्छौँ भनेर जाउँ न, अब त अगाडि जाउँ होइन। अब पनि कसले गर्यो गरेन भन्ने कुरा नि हामीले गर्न सक्छौँ भन्ने स्पिरिटले लिएर जाउँ, तर रिस्क र मिटिगेसन गरौँ। हामी पनि त्यसमा अवेर छौँ, देशलाई भड्खालोमा हाल्ने त हामीले पनि भनेको छैनौँ नि त, तर हामीले पनि एक्सर्साइज गरेका छौँ, सबै गरेका छौँ होइन। र अर्को चाहिँ हजुरहरूले अस्ति भर्खर पनि यो भोटर आइडी रजिस्ट्रेसनमा पनि हेर्नुहोस्, साँच्ची भएको कुरा के हो मैले भन्छु है त। अस्ति भर्खर लगभग 5 लाखजनाले चाहिँ एनआइडीको त्यो इन्टिग्रेसन्स गरेर भोटर रेजिस्ट्रेसन गर्नुभयो। अब इलेक्सन कमिसनमा गयो, यो भएन ऊ भएन ऊ भएन भन्नुहुन्छ। इलेक्सन कमिसनको समस्या के छ भन्दै गर्दाखेरि भयवर्ग हेर्नुहोस् है, नेपालको सबैले हामी सबैले के हुन्छ भन्दाखेरि आँखा विशेषज्ञलाई गएर मुटुको अपरेसन गरेर ढलिहाल्छ नि, मरिहाल्छ नि मान्छे, मर्दैन, मर्छ, त्यो त बेसिक कुरा हो त। हाम्रो प्रधानमन्त्री हेर्नुभयो भने कानुनको विज्ञ, गृहमन्त्री हेऱ्यो भने कानुनको विज्ञ, कानुन मन्त्री आफैमा कानुनको विज्ञ, निर्वाचन हेऱ्यो सबै कानुन कानुन माथि निर्वाचनको प्रमुखदेखि लिएर हेर्नु है, उपसचिवमा एकजना इन्जिनियर हुनुहुन्छ, उपसचिव अरू जम्मै non engineering background, non technical background हो, सहसचिव नन टेक्निकल ब्याकग्राउन्ड, सचिव नन टेक्निकल ब्याकग्राउन्ड, 3जना आयुक्तहरू नन टेक्निकल ब्याकग्राउन्ड, प्रमुख निर्वाचन आयुक्त लयर हुनुहुन्छ आफै होइन। अब भन्यो भने अब हामीले के भन्न खोजिरहेको छौँ भन्दा आँखा विज्ञलाई लगेर मुटुको अपरेसन गर भनिरहेको छौँ, डराउँदैन ऊ, उसले मान्छे मार्दैन। त्यही भएर इलेक्सन कमिसनले त मैले भनिरहेको के भन्दाखेरि यही तरिकाले जाने हो भने इलेक्सन कमिसनले देशलाई भड्खालोमा लान्छ, त्यही भएर इलेक्सन कमिसनलाई फर्दर स्ट्रेन्थेन गरौँ भनेर भनिरहेको हो। अनि अर्को कुरा चाहिँ हजुरहरूले एकदमै ख्याल गर्नुपर्ने कुरा के हो भन्दै गर्दाखेरि रोडमा एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ एउटा दुइटा एक्सिडेन्ट हुन्छ। धेरैजनाको नेरेटिभमा के भइरहेछ भन्दै गर्दा रोडै नबनाऊँ भन्ने छ के, त्यो नेरेटिभबाट नजाउँ न। एक्सिडेन्ट हुन्छ पनि बरु 100 किलोमिटर पर आवरको स्पिडमा हो भने 40मा लिएर जाउँ, 60मा लिएर जाउँ, के के बारहरू लिएर जाउँ, अनेक थरीका समाधानहरू छन्। समस्या देखाएर समस्याबाट भाग्ने कामहरू नगर्ने कामहरू केही पनि नगरौँ। र मेरो अनुरोध चाहिँ अर्को पालि मिटिङमा आउँदै गर्दा बिन्ती, यो जेनजीको शहीदहरूलाई चाहिँ फर्स्ट स्लाइडमा राखिदिनुहोस्। हाम्रो देशले यहाँ बरु यहाँ कहाँ कहाँ राख्न मिल्छ राखौँ, ताकि हामीले स्पिरिट नबिर्सौँ हामी किन आएको भनेर। मेरो यति नै कुरा हो। मेरो पोलिटिकल पार्टिजहरूलाई पनि मेरो एकदम हार्दिक हार्दिक अनुरोध छ, यो चुनाव हामीले गराउनुपर्छ, जेनजीको स्पिरिट अनुसार गराउनुपर्छ। र 75 वर्ष भइसक्यो प्रजातन्त्र आएको, 75 वर्ष भइसक्यो, 75 वर्षमा हामीले एउटा सरकार पनि पुरा गरेका छैनौँ होइन। जबकि भारतले कति पुरा गरिसक्यो, बङ्गलादेशले कति पुरा गरिसक्यो, भुटानले पुरा गरिसक्यो, चाइनाले पुरा गरिसक्यो, 75 वर्षमा पनि पुरा गर्न सकेनौँ। यो आन्दोलन भएको त्यही कारणले गर्दाखेरि, अनस्टेबिलिटीको कारणले गर्दाखेरि भइरहेको। अबको 25 वर्ष प्रजातन्त्र आएको 100 वर्षमा त हामीले कायापलट गर्नु पऱ्यो नि देश। त्यो स्पिरिटबाट सोचौँ। यसलाई सामान्य तरिकाको चुनावबाट सामान्य हो, भोट आउँछ जान्छ, पोलिटिकल पार्टी आउँछ जान्छ तरिकाले नसोचौँ यसलाई। अबको 25 वर्षमा, अबको प्रजातन्त्र आएको 100 वर्षमा तपाईँ हामी फेरि अबको 25 वर्षपछि यसैमा टेबलमा बस्दै गर्दाखेरि देश कायापलट हुनुपर्छ, त्यो तरिकाले सोचौँ। यो भनेको देश कायापलट गर्ने चुनाव हो, सामान्य तरिकाले नसोचौँ। अबको चुनाव भनेको पोस्टल, अनलाइन, इन पर्सन तिनवटा प्रेजेन्ट गर्नुभयो। तपाईँले त्यही बुझ्नुभयो भने त भूषणजी, तपाईँले पनि त्यही बुझ्नुभयो, सबैले त्यही बुझ्नुभयो। म भर्खर दिपक सरसित नि कुरा गरेँ, प्रेजेन्टेसनमा नि क्लियरली छैन। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दै गर्दाखेरि यो चाहिँ हामीले पोस्टल मात्रै गर्ने हो, अनलाइन भोटिङ अहिले गर्ने होइन, इन पर्सन पनि गर्ने होइन भनेर भन्नुभयो। यो चाहिँ प्रेजेन्ट गर्ने चाहिँ एउटा, रिजल्ट देखाउने अर्को चाहिँ नगरिदिनु होला है। हामी सबैले बुझेको मिक्स मेथड हो, गर्नुपर्छ मिक्स मेथड। फेरि गएर प्रधानमन्त्री कार्यालयमा, इलेक्सन कमिसनमा गएर उल्टो उल्टो प्रेजेन्ट चाहिँ नगरिदिनु होला। मेरो त्यही भन्नको लागि मात्रै आएको हो।